के नभएको कान्दामा यही पानीहरूदेखि लिएर हाम्रो धेरै पानीकै प्रब्लम हुन्छ है, त्यसको लागि। अनि दुख बिमार हुँदा त्यसको लागि हाम्रो, किनभने लाउनै पर्छ भोट त हाम्रो एउटा अधिकार हो है। अन्त यस्तो दिन्छु उस्तो दिन्छु भन्छ है, तर कति कुरो अल्झिरहेको हुन्छ है। बुढाहरू आफ्नो हस्बेन्डहरू बाहिर कमाउनु जानुपर्छ है। अब त्यतिले स्कुल पढाउनु कि यता धेरै कुरोमा गाउँ समाजको लागि पनि त है, हाम्रो मरौ बिहा कार्य किसिम भइरहेको हुन्छ, पैसाको कमी हुन्छ है, जानै पर्छ है। त्यस कारणले धेरै कमजोरी नै हामी पनि हुन्छौँ।
हजुरलाई स्वागत गर्दछौँ हाम्रो च्यानलमा है। प्यालेन्टामा बसोबासो गरेको कति वर्ष भयो?
धेरै साल भयो।
कति वर्ष पुग्नुभयो?
म 41।
आगामी विधानसभा चुनाव 26को चुनाव आइरहेको छ, जानकारी छ यसकोमा?
एकदम जानकारी छ।
भोट हाल्न कतिको इच्छुक हुनुहुन्छ?
इच्छुक हुन्छु।
आगामी 26को चुनावमा है, जो पनि विधानसभाको विधायक नेता उठ्नेवाला छन्, जो पनि उठ्छन्, कस्तो मान्छे चाहिँ उठेको हुनुपर्छ जस्तो लाग्छ?
हजुर। अब हामी त दुखी गरिब है, सबै हेर्ने यसो दुख बिमारदेखि लिएर त्यतिमा सहायता गर्ने, के नभएको कान्दामा यही पानीहरूदेखि लिएर हाम्रो धेरै पानीकै प्रब्लम हुन्छ है, त्यसको लागि। अनि दुख बिमार हुँदा त्यसको लागि हामीलाई त्यही चाहिन्छ।
चुनावको बेला है, योभन्दा अगाडि तपाईँले भोट त हालिसक्नु भयो, धेरै भोट हालिसक्नु प्रत्येक चुनावमा भोटको समयमा घर घरमा है जनप्रतिनिधित्वहरू आउँछ भोट माग्दै?
हजुर। धेरै हालेको छु हजुर। हजुर, हजुर।
आउँछ?
आउँछ, आउँछ।
उहाँहरूले के के आश्वासन दिन्छन्?
दिन्छ नि गाउँघरमा अब यस्तो स्किमहरू आउँछ, यस्तो उस्तो भन्नु त भन्छ। अन्त हाम्रो किनभने लाउनै पर्छ भोट त हाम्रो एउटा अधिकार हो है। अन्त यस्तो दिन्छु उस्तो दिन्छु भन्छ है, तर कति कुरो अल्झिरहेको हुन्छ है। कोही कुरोमा है, हुनु त हो सरकारले धेरै कुरोमा हेल्प गरिरहेको छ है, रासिनहरूदेखि लिएर यसो अब लक्ष्मी भण्डार पनि 1000 रुपियाँ दिइरहेछ है।
जुन चुनावको बेला तपाईँलाई आश्वासन दिन्छ नि, गाउँमा यो विकास त्यो विकास हुन्छ भनेर, गाउँमा परिवर्तन भएको जस्तो लाग्छ?
हजुर। त्यति साह्रो त लागेको छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही त अब है, हाम्रो गाउँघरमा टुरिस्टहरू आउँछ, यसो सानो दोकानहरू खोल्नु इच्छुक हुन्छ, तर हामी सकिँदैन, हामी दुखी गरिब, बुढाहरू आफ्नो हस्बेन्डहरू बाहिर कमाउनु जानुपर्छ है। अब त्यतिले स्कुल पढाउनु कि यता धेरै कुरोमा गाउँ समाजको लागि पनि त है, हाम्रो मरौ बिहा कार्य किसिम भइरहेको हुन्छ, पैसाको कमी हुन्छ है, जानै पर्छ है। त्यस कारणले धेरै कमजोरी नै हामी पनि हुन्छौँ। त्यसमा पनि अब सरकारले धेरै कुरोमा हेल्प गर्यो भने हामी त्यही आशा छ।